कार्यक्रम अपाङ्ग आवाजबाट। यो कार्यक्रम एक्सन एड नेपालको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। आजको हाम्रो कार्यक्रममा साहित्यकार टीकाराम ढुङ्गानाबारे सामग्री, शारीरिक अपाङ्ग टीका दाहालको आफ्नै आवाज र श्रोता क्लबको गठनबारे जानकारी लिएर आएका छौँ। साथमा नियमित स्तम्भ श्रोता सहभागिता पनि रहने नै छ। चाहे अपाङ्ग चाहे साङ्ग, प्रतिभा प्रतिभा नै हुन्छ। त्यस्तै साहित्य सिर्जनामा समर्पित शारीरिक अपाङ्ग टीकाराम ढुङ्गानाको चौथो उपन्यास लगाम अनि लगामको विमोचन बारे हाम्रा साथी जगदीश प्रसाद अधिकारीले तयार पार्नुभएको एक रिपोर्ट।
त्यो त सबलाङ्ग भन्दा पनि सबलाङ्ग। कति सबलाङ्गहरू छन् जसले चाहिँ आफ्नो हात खुट्टा, आँखा, नाक, मुख, कानलाई सही उपयोग नगरेर आफ्ना समयहरू खर्च गरेर सेतुमा फ्याँकिरहेका।
गत साता अपाङ्ग सङ्घ जोरपाटीको समीक्षालयमा वरिष्ठ साहित्यकार रमेश विकलले टीकाराम ढुङ्गानाद्वारा लिखित लगाम अनि लगाम उपन्यासको विमोचन गर्नुभएको थियो। सोलुखुम्बुको सल्यान गाविस वडा नम्बर 3 मा जन्मनुभएका टीकाराम ढुङ्गानाको यो चौथो उपन्यास हो। टीकाराम ढुङ्गाना शारीरिक रूपमा अपाङ्ग व्यक्तिको रूपमा देख्न सक्छौं, तर साहित्यिक सिर्जनाका हिसाबमा त्यो उहाँको शारीरिक अपाङ्गतासँग कुनै पनि कोणबाट दाँज्नै मिल्दैन। मस्कुलर डिस्ट्रोफी नामक रोगको शिकार हुनुभएका ढुङ्गानाले आफूलाई अत्यन्तै प्रशंसनीय रूपमा प्रयोग गर्नुभएको छ। साहित्यकार रमेश विकलले दोस्रो पटक टीकाराम ढुङ्गानाको पुस्तक विमोचन गर्ने मौका पाएको बताउनुभयो। शारीरिक सबलता र दुर्बलताको के अर्थ भन्ने प्रश्नका साथ टीकाराम ढुङ्गानालाई शुभकामना पनि दिनुभएको थियो। जोरपाटी खगेन्द्र नवजीवन केन्द्र स्थित राइडर चेसार गृहमा बस्नुहुने ढुङ्गाना आफ्ना सृजनाको प्रेरणाको स्रोतबारे भन्नुहुन्छ।
के छ भने सबभन्दा पहिला त म धेरै एक्टिभ अपाङ्ग भाइहरूलाई हेरेँ। धेरै सुरुवातमा कस्तो भन्दाखेरि एकजना मैले सुरु गर्दाखेरि हाम्रो नयन बहादुर दाई भन्ने एकजना यहाँ हुनुहुन्थ्यो। अनि उहाँ दाईले चाहिँ सानोतिनो क्रिएसन गर्ने क्या, एकदमै त्यति बेलाको समयमा लगभग यस्तै 41 42 सालतिर कुरा हुँदा म निकै सानो पनि थिएँ। त्यति बेला उहाँहरूले सानोतिनो स्टेज प्रोग्राम गर्दै आउनुभएको देख्थेँ म प्रायः। त्यसपछि आएर आउने यो हाम्रो स्वर्गीय खगेन्द्र बहादुर बस्नेतज्यूका यी कामहरू भए। जस्तो हाम्रो अपाङ्गताको क्षेत्रमा स्वर्गीय खगेन्द्र बहादुर बस्नेतज्यूले जस्तो कृति राख्न सफल हुनुभयो नि, म पनि समाजमा समाजका विसङ्गतिहरूलाई हटाउने र अपाङ्गहरूको दह्रो बल बन्ने अथवा अपाङ्गहरूलाई चाहिँ सबल सरह नै उगर्न सक्ने बनाउनको लागि पनि यो क्षेत्रमा लागेका हुँ। र मेरो प्रेरणा, पहिलो प्रेरणा भनेकै सीता केसी।
समाजमा व्याप्त कुसंस्कार विरुद्ध कलम चलाउने टीकाराम ढुङ्गानाले अपाङ्गता भएका व्यक्तिहरूले अधिकार लिनका लागि जेसुकै गर्न पछि पर्न नहुने सल्लाह दिनुहुन्छ। हिजो आज साप्ताहिक रूपमा रेडियो एचबीसीमा कार्यक्रम चलाउने गरेको र त्यो कार्यक्रम पनि अपाङ्गहरूको अधिकारकै लागि हो भन्ने कुरा बताउनुभयो। साहित्यमा चारवटा कृतिहरू क्रमशः सीता, अनायास आक्रमण, प्यारी र लगाम अनि लगाम प्रकाशित भइसकेका छन्। आफ्नो सृजना मार्फत दिन खोजेको सन्देशबारे चर्चा गर्दै पुनः टीकाराम ढुङ्गाना।
मेरो पहिला सीतामा चाहिँ एउटा सौतेनीपन, आफ्नो र अर्काको छुट्याउनु हुँदैन, तल र माथि, सानो र ठुलो अथवा आफ्नो अर्काको यो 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 सब कुरा गर्नुहुन्न भन्ने मूल सन्देश बोकेको छ भने अनायास आक्रमणले कोसिस गरे मान्छेले जे पनि गर्न सक्छ, विकलाङ्ग पनि अवसर पायो भने देशको मूर्त व्यक्ति हुन सक्छ भन्ने कुरो दिएको छु भने मेरो तेस्रो प्यारीमा प्राप्ति मात्रै जीवन होइन, प्राप्ति केही चिज पाउनु मात्रै मान्छेको सार होइन भन्ने कुरालाई मूलभूतमा दिएको छु। अन्य बाँकी त आरोह अवरोहहरू छँदैछन् र यसमा चाहिँ धेरै प्रकारका विसङ्गतिहरूलाई लिने जमर्को गर्दै लिएको पनि छु। हेरौँ कुन अर्थमा म सफल हुन्छु या हुन्न, त्यो मलाई अलि थाहा भएको छैन।
नेपाल टेलिभिजनबाट प्रसारण हुने एक कार्यक्रममा आफ्नो चौथो कृतिका लागि प्रकाशक नभएको भन्ने उद्घोष गर्नुभएको थियो टीकाराम ढुङ्गानाले। नेपाली सिनेमा उद्योगकी एक नायिका निरुता सिंहले त्यो कार्यक्रम हेरेपछि सहयोग गर्ने निर्णय गर्नुभयो। समाज सेवामा आफ्नो रुचि र कुनै व्यक्तिको प्रतिभा एउटा सानो लगानीले बाहिर आउन सक्ने अवस्था दुवै मिलेको हुँदा यो सहयोग गरेको बताउनुभयो नायिका सिंहले। अपाङ्गता भएको व्यक्तिहरूको प्रतिभाबाट आफूले अत्यन्तै प्रभावित भएको र यो साङ्ग यो अपाङ्ग भन्ने हीन भावनालाई त्याग्ने सल्लाह दिँदै अत्यन्तै भावुक मुद्रामा नायिका निरुता सिंह।
त्यसमा त्यो प्रोग्राममा एउटा नेत्रहीन बच्चा, सानो एउटा छोरी, उसले दर्पण छाया गीतमा म नाचेको गुण, त्यो गीतमा यति राम्रो, जबकि ऊ जन्मदेखिको उसले आँखा देख्दैन, उसलाई नाच्नु के हो भन्ने कुरा जान्दैन। हामी त सानोदेखि देखेर आएको छ नि, नाच्दा हात कसरी हल्लाउँछ, के गर्दा कसरी घुम्नुपर्छ, त्यो त हामीले देखेर आएको कुरा हो। तर त्यो जुन मान्छेले देखेकै छैन, जुन मान्छेले केही थाहै छैन डान्स कस्तो हुन्छ भन्ने कुरा उसलाई थाहा छैन, त्यो केटीले यस्तो नाचे, जति नाचे मेरो आँखाबाट धरधर आँसु आयो मलाई, यति टच भयो मलाई। डान्स गर्न सिकाएर त्यो सेटमा जाँदाखेरि डाइरेक्टरले हरेक कुरा सिकाएको हुन्छ, यो गर, हात यो छ। त्यो बच्चाले यति राम्रो, मलाई आज आँखा बन्द गरेर त्यतिको नाच भने म नाच्न सक्दिनँ होला, त्यत्रो एबिलिटी हुन्छ उनीहरूकोमा। भने त्यो कुरालाई हामीले त्यो क्या, त्यो सोचाइ मान्छेको जुन सोच एउटा तुच्छ सोचाइ छ मान्छेहरूको, अपाङ्ग त्योप्रति त्यो भावना निकाल्नुपर्छ सबभन्दा पहिला। त्यस्तो लाग्छ मलाई, त्यो भावना चाहिँ सबभन्दा पहिला निकाल्नु बहुत जरुरी छ।
कसैलाई सहयोग गर्न आफूसँग धेरै पैसा हुनुपर्छ भन्ने गलत मान्यता हो र सहयोग गरियो भने पनि त्यसमा आफ्नो स्वार्थ गाँस्ने परम्परा तोड्नुपर्ने कुरामा जोड दिनुभयो नायिका निरुता सिंहले। आज हरेक क्षेत्रका व्यक्तिहरूले आफ्नो समयबाट सानो समय निकालेर यसरी अपाङ्गता भएकाहरूसँग खर्च गर्ने हो भने समाजलाई आवश्यक पर्ने त्यस्ता धेरै लुकेका कुरा प्राप्त गर्न सकिन्छ भन्दै पुनः नायिका निरुता सिंह।
व्यक्तिले सोच्नुपर्छ यो विषयमा जस्तो लाग्छ, किनभने जुन मान्छे आफू सक्षम छ, आफू हर ठाउँमा गएर आफ्नो मेरोमा यो एबिलिटी छ, म यो गर्नु सक्छु भनेर बताउन त सक्षम मान्छेले जहीँ त्यहीँ गएर सक्छ। तर जो असक्षम छन् उनीहरू चाहेर पनि कसैकोमा गएर मेरोमा यो ट्यालेन्ट छ भन्न सक्दैन। र त्यस्तो कुराहरूलाई हामीले समाजमा बसेर हामीले कहाँ के छ त्यस्तो ट्यालेन्ट, हामी सबैले अलिकति यो प्रति हाम्रो जुन चाहिँ हाम्रो दिमागलाई, हाम्रो जुन हेर्ने दृष्टिकोण छ यो प्रति अलिकति केन्द्रित गर्यो भने सायद हामीले यो अपाङ्ग जतिजना छ उनीहरूकोबाट यति धेरै हामीले राम्रो समाजको लागि यति धेरै ज्ञानवर्धक कुराहरू पाउँछ जस्तो लाग्छ मलाई। जुन कुरा हामीले नसोचिरहेको हुन्छ, हामीले सोच्नु दिमागमा आएको हुँदैन, त्यो कुराहरू उहाँले सोचिरहेको हुन्छ।
कार्यक्रमको दोस्रो भागमा मोरङ जिल्लाको सुन्दरपुर गाविसमा जन्मनुभएकी शारीरिक अपाङ्ग टीका दाहालको विचार उहाँको आफ्नै आवाजमा।
मेरो नाम टीका दाहाल हो। मेरो घर सुन्दरपुर 5 मोरङ जिल्ला हो। म चाहिँ 1.5 वर्षको उमेरमा अपाङ्ग भएको। मेरो देब्रे खुट्टा पोलियोद्वारा अपाङ्ग भएको छ। म एक साधारण किसान परिवारमा जन्मेको हुँ। मेरो बुवा आमाहरू खेती गर्नुहुन्छ। मैले सानैदेखि स्कुल लेभलमा चाहिँ मैले सरकारी स्कुल पढेको, गाउँको स्थानीय सरकारी स्कुलमा। त्यसपछि मैले आइए चाहिँ उर्लाबारीमा पढेको हुँ। आइए पछाडि म काठमाडौँ आएको हुँ। काठमाडौँ आएर चाहिँ मैले यहाँ विभिन्न धेरै सङ्घर्षहरू गरेँ। मैले काठमाडौँमा 6 महिनाको कम्प्युटर कोर्स गरेँ। कम्प्युटरमा मैले निकै नै इन्ट्रेस्ट राखेर कम्प्युटर सिकेको भएर धेरै छिटो नै मैले दक्षता हासिल गरेँ। त्यसपछि अब सपाङ्गहरूले त रोजगारी पाउने अवसर त्यति नभएको ठाउँमा एउटा अपाङ्ग महिलाले रोजगारी पाउन कति सङ्घर्ष गर्नु पर्यो होला, त्यो त तपाईँहरूले पनि महसुस गर्ने कुरा हो। धेरै सङ्घर्षको बावजुद मैले एउटा राष्ट्रिय अपाङ्ग महासङ्घ भन्ने हाम्रो अपाङ्गहरूको लागि खोलिएको संस्थामा सम्पर्क भयो मेरो। त्यसपछि त्यहाँनिर धेरै धाउँदा धाउँदा, धेरै कराउँदा कराउँदा उहाँहरूले अब यताउता जागिर खोज्नको सिलसिलामा उहाँहरू पनि दौडिनु भयो। त्यसै सिलसिलामा मैले एक ठाउँमा जागिर पाएँ। एनसिसिएन भन्ने संस्थानमा म जागिर खाइरहेको छु कम्प्युटर अपरेटर भएर। त्यति मात्र नभएर मेरो लागि एउटा अपाङ्ग व्यक्तिको लागि अरूले केही सोचेको हुन्छन्, गरेको हुन्छन् भन्ने कुराहरू पनि महसुस गर्दा गर्दै म आफैभित्र अपाङ्ग साथीहरूको लागि केही गर्ने, केही गरौँ भन्ने भावना मेरो मनमा आयो। त्यसपछि हामीहरू दुई चारजना महिलाहरू, अपाङ्ग महिला साथीहरू मिलेर एउटा अपाङ्ग महिला सङ्घ भन्ने संस्था खोल्यौँ। तर काम गर्न त्यति सजिलो चाहिँ पक्कै रहेनछ। हामीले धेरै सङ्घर्ष गर्नु पर्यो। कसैले पनि यिनीहरूले काम गर्न सक्छन्, यिनीहरूले पनि बोल्नु अधिकार हो, यिनीहरूको काम गर्ने अधिकार हो भन्ने कुरामा कसैलाई पनि वास्ता थिएन। तर पनि हामी विचलित नभइकन एकजना दुईजना गर्दै साथीहरूलाई समेट्दै, अपाङ्ग महिला साथीहरूलाई झन् हामी चाहिँ हौसला दिँदै केही गर्नुपर्छ भन्ने, अपाङ्ग महिला भएर त्यसै बस्नु हुँदैन, क्षमता छ, सिक्नुपर्छ, पढ्नुपर्छ, क्षमता भयो भने जे पनि गर्न सकिन्छ, रोएर हिँड्नु पर्दैन भन्ने हामी चाहिँ सन्देशहरू दिँदै साथीहरू समेट्न थाल्यौँ। अपाङ्ग महिलाहरू पछि पर्नुको कारण मेन त अब उहाँहरूको एउटा हिंताबोध लिएर बस्नु भएको छ। उहाँहरूलाई यो थाहा हुँदैन कि उहाँहरूको सामु अपाङ्ग सम्बन्धी कार्यक्रमहरू, अपाङ्ग सम्बन्धी कार्यक्रमहरूमा भाग लिने मौकाहरू उहाँहरूले पाइराख्नु भएको हुँदैन, उहाँहरूले बुझ्ने मौकै पाउनु भएको हुँदैन। हामी पनि केही गर्न सक्छौँ भनेर उहाँहरूलाई सपाङ्गहरूले नै एकदम तिमीहरू केही गर्न सक्दैनौ भन्ने हिसाबमा उहाँहरूलाई एकदम राखिराख्नु भएको हुन्छ। उहाँहरूले मौका नपाएको कारणले गर्दा एकदम हिंताबोधले ग्रसित भएर उहाँहरू चाहिँ हामी पनि केही गर्न सक्दैनौँ भन्ने सोचाइमा उहाँहरू रुमल्लिएर बसिराख्नु भएको हुन्छ। जस्तै हामी नै अब गाउँबाट सहरमा एउटा सङ्घर्षको रूप लिएर यहाँ पस्यौँ। यहाँ कसैले पनि तिमीहरूलाई यत्रो जागिर छ, सिक्ने ठाउँ छ, यताउता छ भनेर हामीलाई यहाँ त्यसरी हौसला दिएको त पक्कै होइन। हामी आफैले यहाँ देखेर बुझेर हाम्रो लागि केही रहेछ भन्ने कार्यक्रमहरू यताउतामा हिँडेर देखेर नै हामी केही गर्न सक्षम भएको जस्तो मलाई लाग्छ। पहिलो कुरा त उहाँहरूलाई अब शिक्षाकै खाँचो छ। सबैभन्दा पहिला उहाँहरूलाई सुलभ शिक्षा चाहिन्छ। उहाँहरूले अब टाढा 4-5 घन्टासम्म हिँडेर जानुपर्ने स्कुलहरू होला, त्यो स्कुलसम्म पुग्ने उहाँहरूलाई सजिलो वातावरण समाजले दिनुपर्छ, घर परिवारले दिनुपर्छ। त्यसपछि भनेको यहाँ राष्ट्रिय लेभलमा खुलेका सङ्घ संस्थाहरू अनि राज्यको पनि त्यसमा दायित्व छ। उहाँहरूले पनि उहाँ अपाङ्ग भएको व्यक्तिको ठाउँसम्म कसरी के कार्यक्रमहरू लगेर उहाँहरूलाई सक्षम बनाउन सकिन्छ, उहाँहरूलाई सुसूचित गराउन सकिन्छ भन्ने खालका चेतनामूलक कार्यक्रमहरू, यो स्वरोजगारमूलक कार्यक्रमहरू पनि राज्यद्वारा, यी विभिन्न सङ्घ संस्थाद्वारा पनि त्यहाँ पुर्याइनुपर्छ जस्तो लाग्छ। मुख्य कुरा मनभित्रको अपाङ्गता हटाउँ, जहिले पनि जोस जाँगर लिएर हिँडौँ। हामीले गर्न सक्ने सबै कुरा छ, हाम्रो लागि सबै कुरा छन्। पाउने अधिकार के हो र हामीले के लिन सक्छौँ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। अर्काले अधिकार दिने भन्दा पनि हामीले लिन सक्नुपर्छ। अधिकारहरू लिन सक्यो भने हामीले सबै कुरा पाउन सक्छौँ।
कार्यक्रममा अब श्रोता क्लब गठनको जानकारी भूमिकला पौडेलबाट।
नुवाकोट जिल्ला बेलकोट 7 अमारेमा नुरदेव तिवारीको अध्यक्षतामा 9 सदस्यीय थरिटोल अपाङ्ग आवाज रेडियो श्रोता क्लब गठन भएको छ। हाम्रा श्रोता साथी शङ्कर गौतमजीको अध्यक्षतामा 11 सदस्यीय दीपज्योति अपाङ्ग आवाज रेडियो श्रोता क्लब रामपुर 5 किसनबारी पाल्पामा गठन भएको छ। नुवाकोट जिल्ला खड्का भन्ज्याङ 5 सिरखालीमा क्षेत्रपाल अपाङ्ग आवाज रेडियो श्रोता क्लब गठन भएको छ। क्लबको परशुराम अर्यालको अध्यक्षतामा 11 सदस्यीय समिति रहेको छ। त्यसैगरी कञ्चनपुर जिल्ला कालिका 6 अंशुवर्मा बस्तीमा महेश्वर घिमिरेको अध्यक्षतामा सृजनशील अपाङ्ग आवाज रेडियो श्रोता क्लब गठन भएको जानकारी प्राप्त भएको छ। श्रोता साथी देवीराम कुसारीजीको अध्यक्षतामा 9 सदस्यीय प्रयास अपाङ्ग आवाज रेडियो श्रोता क्लब गोल्टा 8 गैरा गाउँ दाङमा गठन भएको छ। प्रेमनारायण पाण्डेको अध्यक्षतामा 11 सदस्यीय रामपुर अपाङ्ग आवाज रेडियो श्रोता क्लब रामपुर 1 पाल्पामा गठन भएको छ। त्यसैगरी सुर्खेत जिल्ला मैनतडा 7मा जागरुक अपाङ्ग क्लब गठन भएको जानकारी तुलसी अदन विवशले पठाउनु भएको छ। हाम्रा श्रोता साथी दीपक गौतमजीको अध्यक्षतामा 10 सदस्यीय समाजसेवी अपाङ्ग आवाज रेडियो श्रोता क्लब खिदिम गाविस वडा नम्बर 3 साधन बुट्टामा अर्घाखाँचीमा गठन भएको जानकारी प्राप्त भएको छ।
गत साता गतिविधि प्रसारण गर्दा महिला बालबालिका तथा समाज कल्याण सहायक मन्त्री अनुराधा कोइराला हुनुपर्नेमा अन्यथा भएकोमा क्षमा याचनासहित सच्याएका छौं। कार्यक्रमको अन्त्यमा हाम्रो नियमित स्तम्भ श्रोता सहभागिताको लागि यस महिनाको शीर्षक अन्तिम एकपटक टिपाउँदैछौं। शीर्षक छ अपाङ्गहरूका लागि सार्वजनिक भवन, स्थल र बाटोघाटोहरूको भौतिक बाधा र त्यसलाई कसरी कम गर्न सकिन्छ। शीर्षक पुनः एकपटक, अपाङ्गहरूका लागि सार्वजनिक भवन, स्थल र बाटोघाटोहरूको भौतिक बाधा र त्यसलाई कसरी कम गर्न सकिन्छ। यस शीर्षकमा 500 शब्द नबढाई तपाईँ आफ्नो विचार हामीलाई पुस 11 गते भित्र आइपुग्ने गरी लेखी पठाउनुहोला। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया लेखी अवश्य पठाउनुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना छ कार्यक्रम अपाङ्ग आवाज, पोस्ट बक्स 19408, बानेश्वर, काठमाडौँ। फोन वा फ्याक्समा सम्झाउनु पर्दा नम्बर छ 493211। इमेलको सुविधा प्रयोग गर्नुहुने श्रोता साथीहरूको लागि हाम्रो इमेल ठेगाना रहेको छ dhrc@wlink.com.np।
हवस् त कार्यक्रमबाट कार्यक्रम उत्पादक निर्जला कक्षपति, प्राविधिक मित्र सुलोचना बज्राचार्य, साथै साथीहरू सुदर्शन सुवेदी, जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल र म महेश्वर घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।